हाम्रो धेरै साथीहरूले क्यालेन्चोको समस्याबारे चाहिँ प्रश्न गर्नुभएको थियो। साथीहरू प्रश्न गर्नुहुन्छ कि हाम्रो राम्रो क्यालेन्चो चाहिँ अचानक कुहिन थाल्यो, सुक्नु थाल्यो, के कारणले हो र यसको समाधान चाहिँ कसरी गर्नुपर्छ भनेर। क्यालेन्चो चाहिँ सकुलेन्ट फ्यामिलीमा आउँछ, अर्थात् क्यालेन्चोको पातहरू र डन्ठामा चाहिँ पानी बसेको हुन्छ, पानी स्टोर भएर बसेको हुन्छ। जब पनि यसलाई पानीको जरुरत पर्छ, यसले चाहिँ डन्ठामा भएको पानी, पातहरूमा भएको पानीहरूको प्रयोग गर्नु सक्छ। क्यालेन्चोको प्लान्ट अचानक कुहेर सुक्नुको मुख्य कारण चाहिँ पानी नै हो। क्यालेन्चोलाई ओभर वाटरिङ भयो भने चाहिँ यसको माटो गह्रौँ हुन्छ। माटो गह्रौँ भयो भने चाहिँ अब यसको जराहरू चाहिँ सर्नु थाल्छ र फलस्वरूप चाहिँ यसको स्टेमहरू अर्थात् हाँगाहरू सर्नु थाल्छ र यसरी सुकेर जान्छ र हेर्दा हेर्दै यसको बोट पनि सबै मरेर जान्छ। अब यस समस्याको समाधान चाहिँ के हो, आउनुहोस् जानिराखौँ। क्यालेन्चोको माटो चाहिँ अलिकति सुक्खै राख्नुपर्छ, यसलाई चाहिँ ड्राई साइडमा राख्नुपर्छ। जब यसको गमलाको माटो राम्रो सुक्छ त्यसपछि मात्रै यसलाई पानी दिनुपर्छ। पानी दिँदाखेरि चाहिँ पातहरूमा दिनु हुँदैन, माटोमा हाल्नुपर्छ। र बेसी भएको पानी चाहिँ सट्टै गमलाको दुलोबाट यसरी निस्किनुपर्छ। यसलाई चाहिँ वेल ड्रेनिङ माटो मिश्रणमा रोप्नुपर्छ। गमलाको फेदमा चाहिँ बेसी भएको पानी छिर्ने चाहिँ दुलो चाहिँ धेरै मात्रामा हुनुपर्छ। यो दुलोहरू चाहिँ समय समयमा बुझ्छ कि भनेर चेक गर्दै गर्नुपर्छ। जुन चाहिँ सडेको भाग छ त्यसलाई चाहिँ हटाइदिनुपर्छ र राम्रो भागलाई मात्रै राख्नुपर्छ। यदि जरा सडेको छ भने कट गरेर हेल्दी पार्ट चाहिँ फेरि रिपोर्ट गर्नुपर्छ। अन्तमा डाइरेक्ट घाम पर्ने जग्गामा राख्नुपर्छ।